यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी उपाध्यक्ष र पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। अष्टलक्ष्मी शाक्यजी, तपाईँलाई नेपाली बहस जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, नमस्कार। हजुर, धन्यवाद।
तपाईँले संसदीय राजनीतिबाट किन विश्राम लिनुभयो मलाई बताउनुहोस् त।
अब म संसदमा बहुदल आइसकेपछि लामो समय मैले प्रतिनिधि सभा, प्रदेश सभा, त्यसपछि चाहिँ नि राष्ट्रिय सभामा पनि मैले 2 वर्ष कार्यकाल चाहिँ नि पुरा गरेको छु। त्यसैले अब अहिलेसम्म आइपुग्दाखेरि मैले राष्ट्रिय सभाको अनुभव पनि गरियो, प्रदेश सभाको अनुभव पनि गरियो, अनि त्यसपछि प्रतिनिधि सभाको अनुभव पनि गरियो, त्यसमा पनि संविधान निर्माण गर्ने काममा पनि सकेको भूमिका खेल्यो। धेरै ठाउँमा धेरै अनुभव गरिसकेका छु। एउटै मान्छेलाई पटक पटक चाहिँ नि कति पटक टिकट दिने, कति पटक सांसद हुने, कति पटक मुख्यमन्त्री हुने, यो प्रश्न हुनुपर्छ। किन हाम्रो आन्दोलनमा लागेका ठुलो त्याग गरेको, योगदान गरेको पङ्क्तिहरू ठुलो पङ्क्ति छन्। त्यसो भएको हुनाले पनि अब आफूले यो पुस्तान्तरण गर्नुपर्छ, नयाँ चाहिँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्यो र मैले सम्मान पाएको छु, सरकारबाट सम्मान पाएको छु, राज्यबाट पाएको छु, त्यस्तै पार्टीबाट पाएको छु र अब नयाँ पुस्तालाई चाहिँ यो चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने लागेर संसदीय राजनीतिमा मैले चाहिँ बिदा लिएको।
होइन, संसदीय राजनीतिबाट तपाईँले बिदा लिनुभयो, तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँलाई भन्नुभएको थियो चुनाव लड्नै पर्छ, उम्मेदवारी दिनै पर्छ भनेर उहाँले त तपाईँलाई आग्रह गर्नुभएको थियो नि त, तपाईँले किन अस्वीकार गरेको त?
तर पार्टी काम त म निरन्तर गरिहाल्छु। होइन, उहाँले धेरै आग्रह गर्नुभयो, भन्नुभयो तपाईँ अहिले एकचोटि चाहिँ फेरि चाहिँ लड्नुहोस्, आउनुहोस् भनेर भन्नुभयो, धेरै अनुरोध पनि गर्नुभयो। तर मैले नै उहाँलाई चाहिँ सम्झाएँ, पुग्यो मलाई पुग्यो नै भनेर मैले त्योभन्दा अगाडि पनि भनिसकेका थिएँ नि। पहिला पनि मन्त्री दिँदाखेरि दुईचोटि मन्त्री भइसकेको छु, म तेस्रोचोटि मन्त्री हुन्न। एउटा व्यक्तिलाई कतिचोटि मन्त्री हुने, त्यसो भएको हुनाले नयाँलाई चाहिँ दिनुहोस्, नपाउनेलाई दिनुहोस्, त्याग दुःख गर्नेलाई चाहिँ दिनुहोस् भनेर भन्दाखेरि हाम्रो शान्ता मानवी कमरेडले पाउनुभयो नि त। त्यसो भएको हुनाले एउटै व्यक्ति धेरैचोटि मन्त्री भइराख्दाखेरि के गर्यो भन्ने कुराहरू पनि यो प्रश्न आउँछ। के महत्त्वपूर्ण काम गर्यो त? त्योसँग जोडिन्छ, मात्रै पद होइन, पदले दिएको काम भनेको
तर हामी कहाँ त पदको लागि जे पनि गर्छन्, बाँचुन्जेल पदमा बस्नुपर्ने नेताहरू छन् नि त, मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने, पार्टीको अध्यक्ष बन्नुपर्ने।
त्यो आफ्नो सोचाइ हो, त्यो आफ्नो ऋषिजी, त्यो भनेको आफ्नो सोचाइ हो, आफ्नो दृष्टिकोण हो, होइन। मैले देश र जनताको लागि चाहिँ काम कति गरेँ, समाज परिवर्तनको लागि कति गरेँ, आन्दोलनलाई चाहिँ बलियो बनाउनको लागि कति गरेँ, जनताको सुख दुःखमा चाहिँ मैले कति चाहिँ साथ दिन सकेँ, यो महत्त्वपूर्ण पक्ष हो। लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, यत्रो महत्त्वपूर्ण संविधान बनाएको छ, अनि देश चाहिँ नयाँ गतिका साथ अगाडि बढ्न सकेन भने, नयाँ रूपान्तरण गरेर अगाडि बढ्न सकेन भने, समृद्धि विकासमा जान सकेन, अनि जनताले जहिले पनि दुःख पाउने, अनि सुशासन कहिले नआउने, भ्रष्टाचारमा चाहिँ जनतालाई पीडा भइरहने, महँगीमा जनतालाई पेलिरहने, यस्तो भयो भने त देश त बन्दैन नि त। त्यसो भएको हुनाले चाहिँ मैले भनेको सबैको आफ्नो अनुभव छ, त्याग छ, योगदान छ, भूमिका छ यो आन्दोलन यहाँसम्म आउनको लागि। त्यसैले चाहिँ एउटै व्यक्तिले धेरै पटक बसिराख्ने, पदमा बसिराख्ने, पद चाहिराख्ने भन्ने कुराहरू अलि धेरै सोच्दाखेरि, त्यसरी सोच्दाखेरि राम्रो हुँदैन भन्ने मलाई चाहिँ लाग्यो। त्यसो भएको हुनाले मैले चाहिँ संसदीय राजनीति मैले छोड्नुपर्छ र मैले त्याग्नुपर्छ। म पार्टीको राजनीति त म निरन्तरमा लागि नै रहन्छु।
होइन, पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तर पनि प्रश्नहरू के छ भन्दा अष्टमी शाक्यजी, अहिलेको अवस्थामा महिला नेतृहरूले देशको नेतृत्व गर्नुपर्छ, तपाईँ त मुख्यमन्त्री समेत भइसकेको व्यक्ति होइन, भविष्यमा प्रधानमन्त्रीको लागि तपाईँले छ नि आफूलाई अगाडि बढाउनु पनि सक्नुहुन्थ्यो होइन, महिलाहरूले यो देशको नेतृत्व गर्नुपर्छ भनेर धेरैले भनेका थिए, तर तपाईँ ब्याक हुनुभयो क्या, संसदीय राजनीति नै छोडिदिनु भयो नि त। त्यसले गर्दाखेरि त महिलाहरूमा त निराशा आयो नि।
निराश हुनुपर्ने कुनै जरुरी छैन। अब साँच्ची नै भन्दाखेरि अत्यन्तै आन्दोलनको त्यसमा योगदान गरेको महिलाहरूलाई हेर्ने हो भने यति सक्षम महिलाहरू, यति योग्य महिलाहरू, यति विज्ञ महिलाहरू र हिजो त्याग योगदान गरेका धेरै महिलाहरू अहिले चाहिँ नि प्रतिस्पर्धामा हुनुहुन्छ र लागिराख्नु भएको छ, अहिले पनि सशक्त ढङ्गले लागिराख्नु भएको छ। त्यसैले मै मात्रै होइन, धेरै महिलाहरू चाहिँ अब आन्दोलनमा छ र अगाडि बढिराख्नु भएको छ।
र हामीले चाहिँ नि नयाँ नयाँ पुस्तालाई पनि हामीले चाहिँ नि नयाँ ठाउँमा नयाँ ढङ्गले जिम्मेवारी दिन सक्छौँ र गर्नुपर्छ। यति मन फराकिलो चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अब तपाईँ छ नि संसदीय राजनीतिबाट त पछि हट्नुभयो, सक्रिय राजनीति चाहिँ गरिराख्ने,
के भन्नुभयो?
सक्रिय राजनीति पनि रहिरहने
ए होइन, सक्रिय राजनीति त गरिरहेको छु नै नि, किन भन्दाखेरि अब उमेरले पनि मैले भनेको छु म 70 वर्ष पुगेँ। अब 10औं महाधिवेशनले मलाई उपाध्यक्षको जिम्मेवारी दिएछ। अब राजनीति त छोड्न सक्दिनँ र अब उपाध्यक्षको हैसियतले पनि त पार्टीमा त सक्रिय भइराख्नै पर्यो, जिम्मेवारी लिइराख्नै पर्यो, लागिराख्नै पर्यो। त्यसो भएको हुनाले सक्रिय राजनीति त म छोड्दिनँ, पार्टी राजनीति म निरन्तरै दिन्छु नि।
है, निरन्तर दिनु होला पार्टी राजनीतिमा। तर प्रश्नहरू कहाँ कहाँ कसरी उब्जिरहेको छ भन्दाखेरि नेपाली राजनीतिमा तपाईँले हेर्नु भएको छ, तपाईँले बुझ्नु पनि भएको छ होइन, धेरै कुरा अध्ययन गर्ने मान्छे पनि हो तपाईँ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा एमाले जसरी देशभरि उम्मेदवार चयन गरे नि, पार्टीभित्र किन विद्रोह भयो भन्नुहोस् त, कारण के हो? तपाईँले खोतल्नु भएको छ, हेर्नु भएको छ?
थाहा छ मलाई, सबै थाहा छ। र अब पार्टी हिजोको दिनमा अलिकति पार्टी बिग्रियो नै, पार्टी विभाजन भयो, पटक पटक विभाजन भयो। विभाजन हुनु राम्रो कुरा होइन नै, थिएन। त्यसले अलिकति नकारात्मक त असर त पर्यो नै नि। र अहिले पनि पार्टी विभाजनले नकारात्मक असर परेको छ र बल्ल बल्ल चाहिँ अलि एक ठाउँमा आएर पार्टीलाई अझै चाहिँ व्यवस्थित बनाउने, मजबुत बनाउने, किन नेकपा एमालेलाई बलियो बनाउन सक्यो भने यो मुलुकको नेतृत्व गर्नुपर्छ, परिवर्तनको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। त्यसो भएको हुनाले पार्टी कमजोर बन्नु हुँदैन, बलियो हुनुपर्छ, एकाताबद्ध हुनुपर्छ र अझै एकीकृत कम्युनिस्ट पार्टी, एकीकृत लोकतान्त्रिक शक्तिहरू पनि एक ठाउँमा आएर देशको चाहिँ नयाँ देशलाई निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो प्रश्न धारणा हो। अब यही क्रममा चाहिँ नि अहिले अब जुन चाहिँ नि अब अहिले आइरहेको छ टिकट दिने क्रममा, अब मैले सुनेको छु, मैले अब सुनिराखेको छु, साथीहरूले चाहिँ अलि चित्त दुखाउनु भएको छ। अब व्यवहार चाहिँ गरिरहँदाखेरि मलाई के लाग्छ भन्दाखेरि नेतृत्वले पनि जहाँ जुन ठाउँमा नेतृत्व हुनुहुन्छ नेतृत्वको पनि मन फराकिलो हुनुपर्छ, उचित मूल्याङ्कन गर्नुपर्छ, उचित जिम्मेवारी दिनुपर्छ र कसलाई कहाँ चाहिँ जिम्मेवारी दिँदा राम्रो हुन्छ पार्टीको लागि अनि देशको लागि, अब लोकतन्त्रको लागि, आन्दोलनको लागि भन्ने कुराहरू पनि नेतृत्वले सोच्नुपर्छ र पुरानो कुराहरूलाई चाहिँ नि कोट्याइराख्नु पनि जरुरी छैन भन्छु म। मिलेर जाने हो भने मन फराकिलो हुनैपर्छ, न्यायोचित वितरण गर्नैपर्छ, न्यायोचित मूल्याङ्कन गर्नुपर्छ। यो अलिकति कमी भयो कि भन्ने चाहिँ मलाई लाग्छ। अब जुन चाहिँ अहिले साथीहरू चाहिँ अब घनश्याम भुसाल कमरेडकै कुराहरू गरौँ, त्यसो गर्नुभयो मैले सुनेँ।
उहाँले त एमाले नै छोडिदिनु भयो नि त, एमाले परित्याग गर्नुभयो, स्वतन्त्र रूपमा अब उम्मेदवारी दिने निर्णय गर्न सक्नुभयो।
अब मलाई चाहिँ होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि ऋषिजी, घनश्याम भुसाल कमरेडलाई अन्याय भएको होला छ, तर चाहिँ उहाँले चाहिँ पार्टी नै छोडेर यसरी चाहिँ स्वतन्त्र ढङ्गले जानु हुँदैन थियो। किन हामी आन्दोलनमा लागिरहँदाखेरि हिजो हाम्रा अग्रजहरूले बलिदान दिनुभएको छ, त्याग गर्नुभएको छ, केही पाउनु भएन, तर पनि त आन्दोलनको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, देशको परिवर्तनको लागि लाग्नुभयो नि त। त्यसो भएको हुनाले आन्दोलनमा लागिरहँदाखेरि कहिले न्याय पनि पाउँछ, कहिले अन्याय हुन्छ, कहिले सुविधा पाउँछ, कहिले नपाउला, अनेकौँ कुरा। अहिले त सुविधाको राजनीति हो नि, हिजो त त्यागको राजनीति हामीले गऱ्यौँ नि त, दुःखको राजनीति गऱ्यौँ, त्यागको राजनीति गऱ्यौँ, हामी दृढतापूर्वक गऱ्यौँ, अत्यन्त इमान्दारी भएर गऱ्यौँ। अहिले त सुविधाको राजनीति छ। त्यसैले सुविधाको राजनीति आइपर्दाखेरि कहिलेकाहीँ चाहिँ यो अधीनको न्यायोचित वितरण मैले भने नि, न्यायोचित मूल्याङ्कन, न्यायोचित वितरण अलिक गर्न नसक्दाखेरि चाहिँ कहिलेकाहीँ तलमाथि पर्न सक्छ। यस्तो कुरामा चाहिँ उत्तेजना आएर पार्टी छोडिहाल्ने, स्वतन्त्र भइहाल्ने यो खालको परिपाटी चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन।
अब भीम रावलले पनि भन्नुभएको छ केपी शर्मा ओलीको कारणले गर्दाखेरि पार्टी छोड्नुपर्ने अवस्था आयो भनेर नेताहरूको प्रतिक्रिया आएको छ।
निरन्तर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
घनश्याम भुसालले त के भन्नुभयो तपाईँलाई थाहा छ? एमाले परित्यागको उहाँले जुन जस्टिफाई गर्नुभएको छ नि, केपी शर्मा ओलीको जुन नीति छ त्यसले एमालेमा बस्न सकिँदैन र एमाले भनेको केपी शर्मा ओलीको कैदी बनिसक्यो र केपी शर्मा ओलीलाई नै साथ दिएर हामी एमालेमा बस्नु भनेको आफै पतन हुनु राजनीतिबाट।
अब यसरी पनि अब धेरै पर नसोचौँ भन्ने लाग्छ। किन केपी कमरेडलाई प्रत्येक नेतृत्वलाई एकले अर्कालाई बुझाएको छ कि कसको के कमी छ, कसको राम्रो पक्ष छ, कसको शैली कस्तो छ, कस्तो विचार छ, व्यवहार कस्तो छ भनेर एकअर्कामा हामी राम्रैसँग सँगसँगै काम गर्ने दौरानमा हामीले बुझेका छौँ। केपी कमरेडलाई पनि हामीले नजिकबाट सबै कुरा थाहा छ, सबै कुरा नजिकबाट हामीले बुझेका छौँ। त्यही बुझ्दा बुझ्दै पनि हामीले उहाँ नेतृत्व हो, अध्यक्ष हो र उहाँलाई चाहिँ हामीले साथ दिनुपर्छ, एमाले बलियो बनाउनुपर्छ भनेरै चाहिँ अब पर पुगिसकेको स्थितिमा पनि हामीले अत्यन्तै चाहिँ संयमित भएर लडेर अनेकौँ ढङ्गले चाहिँ हामी चाहिँ नेकपा एमालेलाई नै बलियो बनाउनुपर्छ भनेर त आएकै हौँ नि त। त्यसो भएको हुनाले चाहिँ नि व्यक्ति रूपान्तरित हुन जरुरी छ अहिलेको अवस्थामा। मैले बारम्बार भन्छु, व्यक्ति यथास्थितिमा बस्यो भने नेतृत्व, त्यसमा पनि नेतृत्व यथास्थितिमा बस्यो, सोचमा परिवर्तन, व्यवहारमा परिवर्तन, शैलीमा परिवर्तन भएन भने गाह्रो हुन्छ, धेरै न्याय हुँदैन त्यहाँ। त्यसो भएको हुनाले रूपान्तरित हुन सिक्नु पर्यो। अलि परिस्थिति चेन्ज भएको छ, धेरै फराकिलो भएको छ, व्यवस्था परिवर्तन भएको छ, त्यसैले नेतृत्व पनि परिवर्तन हुनुपर्छ, सोचमा रूपान्तरित हुनु पर्यो, व्यवहारमा चाहिँ न्यायपूर्ण व्यवहार गर्न जान्नु पर्यो, सक्नु पर्यो भन्ने कुरा त मेरो प्रस्ताव मलाई चाहिँ त्यही लाग्छ। त्यसो भएको हुनाले हामी एकै ठाउँमा बसेर एकअर्कामा चाहिँ छलफल गर्ने, लागेका कुराहरू भन्ने, अनि कमी कमजोरलाई चाहिँ सच्याउने, पार्टी फेरि बलियो बनाउने, अगाडि बढ्ने, यही हो नि त तरिका। त्यसो भएको हुनाले अब कमी कमजोर त सबैको हुन्छ नि त ऋषिजी, मेरो पनि हुन्छ, सबैको हुन्छ।
त्यसो भए अब जाँदा जाँदै मलाई के बताउनुहोस् न, घनश्याम भुसालले उठाउनु भएको गम्भीर प्रश्न छ, विचारको प्रश्न उठाउँदा जहिले पनि मलाई अपमानित गर्ने, जहिले पनि मलाई कारवाही गर्ने, मलाई जहिले पनि पार्टीमा छ नि अवहेलना गर्ने,
अब पार्टीमा मैले अघि भने नि, पार्टी पङ्क्ति ठुलो भएको छ, होइन, पार्टी पङ्क्ति विशाल भएको छ, ठुलो भएको छ ऋषिजी अहिले।
ठ्याक्कै उहाँको तर्कसँग तपाईँको विमति कि सहमति?
त्यसो भएको हुनाले चाहिँ नि मैले भने नेतृत्वले न्यायपूर्ण व्यवहार गर्नुपर्छ, सबैलाई न्याय दिन सक्नुपर्छ, यो मुख्य मान्यता हो, मूल मान्यता हो। तर यसो गर्दा गर्दै पनि अलिकति चाहिँ नजर नपुग्न सक्छ, अन्याय हुन सक्छ, बेमेल हुन सक्छ, यो त हामीले बुझ्नै पर्छ नि। र सहज तरिकाबाट सबै ठाउँमा हुँदै हुँदैन नि। हामी द्वन्द्ववादमा विश्वास गर्नेहरूले त अन्तर्विरोधहरू हुन्छ, त्यो अन्तर्विरोधहरूलाई चाहिँ नि छलफलद्वारा टुङ्ग्याउनु पर्छ। त्यो वैचारिक कमजोर भइसकेपछि, विधि चाहिँ कमजोर भइसकेपछि अझै धेरै चाहिँ अन्तर्विरोधहरू आउँछ, अझै धेरै चाहिँ द्वन्द्वहरू सिर्जना हुन्छ। पार्टीभित्र पनि यो हो नि त मुख्य कुरा त। त्यसैले जहाँ विचार कमजोर हुन्छ हामीले उठाइरहेछौँ नि त। वैचारिक रूपबाट पार्टीलाई सुस्पष्ट बनाउनुपर्छ, दृढ बनाउनुपर्छ, प्रष्ट बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ। सिद्धान्त विचार कमजोर भन्नु हुँदैन। त्यस्तै गरेर विधि सम्बद्ध ढङ्गले चल्नुपर्छ, सामूहिक प्रणाली स्थापित गर्नुपर्छ, संस्थागत प्रणाली स्थापित गर्नुपर्छ, अनि मात्रै पार्टी जस्तो हुन्छ। यो कमजोर भयो भने चाहिँ पार्टी पार्टी जस्तो हुँदैन। त्यसो भए कम्युनिस्ट पार्टी झनै यसरी चाहिँ जानु, त्यो कमजोर बन्नु हुँदैन भनेर त हामीले विचारको कुराहरू, सैद्धान्तिक कुराहरू, विधि प्रक्रियाका कुराहरू त उठाइराखेकै छौँ, छलफल गरिराखेका छौँ, भनिरहेका छौँ। त्यसो भएको हुनाले आत्तिनु जरुरी छैन साथीहरू, आत्तिनु भयो कि भन्ने लाग्छ, आत्तिनु जरुरी छैन। यो त निरन्तर प्रक्रिया, जीवनको लामो समयको प्रक्रिया हो र फेरि हामीहरू मात्रै पालो हो र अर्को चाहिँ युवा पुस्ताहरू आइरहँदाखेरि विशाल पङ्क्ति चाहिँ अहिले चाहिँ एमालेमा चाहिँ गोलबन्द भइरहँदाखेरि उहाँहरूको भविष्यसँग पनि जोडिएको कुरा हो। त्यति मात्रै होइन, पार्टी त आमूल परिवर्तनको लागि लागेको नेकपा एमाले भएको हुनाले पनि देशको भविष्यसँग जोडिएको छ।
तर आमूल परिवर्तनको लागि लागेको पार्टी आज तपाईँलाई थाहा छ राप्रपासँग तपाईँले चुनावी तालमेल गर्नुभयो भने त नीतिगत रूपमा त धेरै कुरा फरक छ नि त, होइन र भने?
होइन, अब तालमेल त अब गरेको छ। मैले भने नि लोकतन्त्रलाई विश्वास गर्नुपर्छ, परिवर्तनलाई विश्वास गर्नुपर्छ। अहिले जुन चाहिँ हामीले बलिदान गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ र यत्रो राम्रो संविधान, हाम्रो संविधान समाजवादको लक्ष्य समेत बोकेको संविधान चाहिँ निर्माण गरिसकेका छौँ हो, त्यसमा विश्वास चाहिँ सबै पार्टीले गर्नै पर्छ। यसमा दायाँ बायाँ गर्न पाउँदैन। र यसो गरिरहँदाखेरि अलिअलि चाहिँ छलफल तालमेल यताउति गर्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। तर हामीले ल्याएको बलि
होइन, टिकट वितरणले पार्टीभित्र विद्रोह भयो होइन, कतिपय स्वतन्त्र रूपमा उम्मेदवारी दिने भनेका छन्, त्यसले पार्टीलाई घाटा तुल्याउँदैन, क्षति तुल्याउँदैन निर्वाचनमा?
अब म सबै साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, अब यस्तो बेलामा पार्टी सङ्कटमा छ, देश सङ्कटमा छ, पार्टी सङ्कटमा छ, लोकतन्त्र अप्ठ्यारोमा छ, र हामी सबै मिलेरै चाहिँ अगाडि बढ्ने हो, देश बनाउने हो, जनताले खुसी र सुखी बनाउने हो। यस्तो बेलामा चाहिँ नि अब चित्त दुखाएर अथवा चाहिँ नि भनौँ न आफूलाई चाहिँ नि अब भएन हेरेन भन्ने हिसाबले चाहिँ नि त्यसरी चाहिँ नि अब उत्तेजनामा आएर चाहिँ नि त्यस्तो खालको चाहिँ नि स्वतन्त्र ढङ्गले जाने त्यो खालको व्यवहारहरू गर्ने काम चाहिँ नगरिदिनुहोस्। मेरो एकदम विनम्र सबै साथीहरूलाई अनुरोध छ। र हामीले पार्टी बनाउने मात्रै काम छैन, हाम्रो नेकपा एमाले बलियो मात्रै बनाउने चाहिँ हाम्रो काम होइन। हामीले त सिङ्गो देशलाई आमूल परिवर्तन गरेर समाजवादको लक्ष्य लिने, त्यत्रो चाहिँ त्यहाँ पुग्ने चाहिँ हाम्रो चाहिँ एउटा महान लक्ष्य छ नि त। त्यसको लागि पनि हामी एक ढिका हुनुपर्छ, एकीकृत हुन्छ, बलियो हुनु पर्यो, सोचाइहरू फराकिलो हुनु पर्यो। मेरो कुरा चाहिँ त्यो हो।
Thank you so much.
त्यसैले साँघुरो मनले चाहिँ हामी लक्ष्य प्राप्त गर्न सक्दैनौँ, आन्दोलन बलियो बनाउन सक्दैनौँ।
Thank you so much अष्टलक्ष्मी शाक्यजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।